पार्टीभित्र अहिले हामीले खबरदारी गरेका छौँ। यो खबरदारी भनेको नेतृत्वलाई सच्चिने मौका हो। खास गरी समानुपातिको जुन सूची सार्वजनिक भएको छ या समानुपातिको उम्मेदवारहरू छनौट गर्दा जुन ढङ्गको अन्यायपूर्ण व्यवहार भएको छ, एकतर्फी ढङ्गले नेतृत्वले आफूसँग नजिक हुनेलाई, आफूसँग वफादार हुनेलाई, आफूलाई मत अधिवेशनमा आफ्नो मतसँग नजिक हुनेलाई, आफ्नो नेतृत्व छनौटमा प्रक्रियामा सामेल भएकालाई मात्रै प्रतिनिधि हुने खालको मौका दिएको छ। यो अत्यन्तै अन्यायपूर्ण छ, यो गैर जिम्मेवारपूर्ण छ र यो पार्टी हितमा छैन, समग्र देशको हितमा पनि छैन। पार्टीभित्र धेरै योग्यता भएकाहरू, धेरै योगदान भएकाहरू, धेरै क्षमता भएकाहरू र तुलनात्मक रूपमा धेरै जनप्रिय मान्छेहरू यो सूचीबाट छुट्नु भएको छ। र खास गरी पार्टीमा योगदानको कदर हुन्न भने, पार्टीमा क्षमताको कदर हुन्न भने, पार्टीमा लोकप्रियताको कुनै कदर हुन्न भने पार्टीमा बिद्रोह गर्न आवश्यक छ। नेपाली काङ्ग्रेस पार्टी जुन लोकतान्त्रिक पार्टी हो, आज लोकतान्त्रिक पार्टीमा जुन ढङ्गको अलोकतान्त्रिक व्यवहार भएको छ, जुन ढङ्गको निरङ्कुश व्यवहार भएको छ, जुन ढङ्गको सामन्ती व्यवहार भएको छ, यसको विरुद्धमा हामी उत्रिएका हौँ। हामीले खबरदारी गर्न आवश्यक ठान्यौँ र त्यो निष्कर्षसहित हाम्रा नेता कार्यकर्ताहरू हामी सबै खबरदारीमा छौँ।